यो साइड साइड राखेको छ त्यो रेड कलरको होइन, त्यो हटाएपछि बुकलाई लन्च गर्ने हो कि है।
निबन्ध सर।
अनि यो चाहिँ लन्च हो। अनि यहाँ पोडियम बस्ने, यहाँ चाहिँ 6-7 जना 8 जना बस्नुहुन्छ माथि।
साहित्यकार, नेपाल स्रष्टा समाजका केन्द्रीय अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यिक पत्रकार एवं साहित्यकार आदरणीय हाम्रा अभिभावक नेपाल स्रष्टा समाजका सल्लाहकार आदरणीय रोचक घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुको निम्ति अगाडि निम्त्याउँछु। यसै गरी आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको निम्ति आजका उपन्यासकारका सहोदर दाजु वरिष्ठ नियात्राकार निर्मोही व्यासज्यूलाई अगाडि निम्त्याउँछु। निर्मोही व्यास। यसै गरी आसन ग्रहण क्रममा आजका नायक उपन्यासकार शुकदेव उपाध्यायज्यूलाई ड्यासमा निम्त्याउँछु। मञ्चमा आसीन अतिथिज्यूहरूलाई खादा लगाइदिनको निम्ति उपन्यासकारका छोरी लिना उपाध्याय, बुहारी सृष्टि पाण्डे उपाध्याय, नातिनी द्वय अनन्या र सौम्याज्यूलाई अगाडि निम्त्याउँछु। सँगै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु चन्द्रप्रसाद भट्टराई, वरिष्ठ साहित्यकार, जो आजको कृतिका बारेमा मन्तव्य राख्ने वक्ता पनि हुनुहुन्छ, नेपाल स्रष्टा समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति अगाडि निम्त्याउँछु। यहाँ मैले कार्यक्रम छोटो भएको हुनाले सबैलाई अगाडि मञ्चासीन गराउन सकिनँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका व्यक्तित्वहरू, प्रतिष्ठानका व्यक्तित्वहरू, वरिष्ठ साहित्यकारहरू मैले देखिरहेको छु। यहाँहरू सबै मभन्दा धेरै अग्रज हुनुहुन्छ। त्यसैले मैले यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि एकदम हार्दिकता साथ अनुरोध गरेँ। अगाडिका रोहहरू खाली छन्, कृपया अन्तिममा बस्ने आदरणीय व्यक्तित्वहरू अगाडि आएर बसिदिनुको निम्ति पनि मैले अनुरोध गरेँ। आज हामी उपन्यासकार शुकदेव उपाध्यायज्यूको दोस्रो उपन्यास कृति ऐंजेरु सार्वजनिक गर्दैछौँ। 2012 साल जेठ 3 गते बाराको कलैयामा जन्मिनुभएका उपन्यासकारको आज जन्मदिन पनि हो, बर्थडे पनि हो। त्यसैले उहाँलाई हामी सबैले शुभकामना दिउँ र एउटा यस्तो पुनित कार्य नेपाली भाषा साहित्यमा एउटा कृति आफ्नो जन्मदिन पारेर उहाँले सार्वजनिक गर्नको निम्ति एउटा अवसर दिनुभएको छ, यसको निम्ति उहाँलाई बधाई भन्न चाहन्छु। यसै गरी मैले आसन ग्रहणकै क्रमलाई जोड्न चाहेँ। हाम्रा संस्थाका गुरु पनि हुनुहुन्छ माधव प्रसाद गौतम, कृपया अगाडि आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको रोहरू खाली छ, त्यो भएर पछाडि पछाडि हामी किन बस्ने, अगाडि आएर बसिदिनुको निम्ति अनुरोध गर्न चाहेँ। आजको यो विशिष्ट एउटा साहित्यिक जमघटमा यहाँहरू उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको छ। यस अर्थमा हामी आयोजक नेपाल स्रष्टा समाज परिवारको तर्फबाट यहाँहरू सबैप्रति कृतज्ञ छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो स्रष्टा समाज, नेपाल स्रष्टा समाजको आह्वानलाई स्वीकारेर आउनुभएको छ। शुकदेव उपाध्यायज्यूको कार्यक्रममा बधाई दिनको लागि आउनुभएको छ। यसै गरी ऐंजेरुलाई माया गर्न आउनुभएको छ। यहाँ सबैलाई हार्दिक शुभकामना, स्वागत छ र शब्दद्वारा स्वागत गरिदिनको निम्ति नेपाल स्रष्टा समाजका कोषाध्यक्ष तारा सुवेदीज्यूलाई अगाडि निम्त्याउँछु।
नेपाल स्रष्टा समाजको आयोजनामा आज विमोचन हुन लागेको ऐंजेरु पुस्तकको निमन्त्रणामा, हामी स्रष्टा समाजको निमन्त्रणामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मञ्चमा आसीन यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्ष चन्द्रप्रसाद भट्टराईज्यू र यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन व्यक्तित्वहरू र अगाडि उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागीज्यूहरू र वरिष्ठ साहित्यकारज्यूहरू धेरै हुनुहुन्छ। मैले धेरैलाई चिन्छु, नाम लिउँ भने कसको नाम लिएको कसको नलिएको होला। समग्रमा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज उहाँको शुकदेव सरको आज 71औँ जन्मदिन पनि रहेछ। यति राम्रो अवसरमा उहाँलाई सबैले हार्दिक स्वागत गर्न म अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै शुभकामना, जन्मदिनको धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक हार्दिक शुभकामना र नेपाल स्रष्टा समाजको तर्फबाट पनि उहाँहरूलाई हार्दिक स्वागत गर्दै म छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन्छु। हस्त।
एउटा संस्कारै छ नेपाल स्रष्टा समाजको, हामी धेरै लम्बे तन्ने कार्यक्रम गर्दैनौँ, छोटो समयमा कार्यक्रम सम्पन्न गर्छौँ। यो हाम्रो एउटा संस्कारै बसिसकेको छ, किन हामी सबैको अमूल्य समय हुन्छ, बल्ल बल्ल बिदाको एक दिन हुन्छ, धेरै ठाउँमा साहित्यिक कार्यक्रमहरू हुन्छ। त्यसो भएको हुनाले सबैलाई सबै ठाउँ पुग्नु पनि पर्ने परिस्थिति हुन्छ, निम्तो सबैतिरबाट आएको हुन्छ। त्यसैले कार्यक्रम हामी लेन्दी बनाएर यहाँहरूको समय धेरै खर्चन चाहँदैनौँ। अब हामी आजको कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण विशिष्ट क्षणमा आइपुगेका छौँ। नेपाल स्रष्टा समाजद्वारा आयोजित यो कार्यक्रममा शुकदेव उपाध्यायको दोस्रो औपन्यासिक कृति, योभन्दा अगाडि उहाँको भर्चुअल लभ उपन्यास निस्केको थियो, यो दोस्रो उपन्यास कृति हामी अब सार्वजनिक गर्दैछौँ, पुस्तक लोकार्पण गर्दैछौँ। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरूबाट यो कृतिको सार्वजनिकीकरण हुँदैछ, लोकार्पण हुँदैछ। मैले लोकार्पणको निम्ति यहाँहरूलाई अनुरोध गरेँ।
त्यहाँ चाहिँ खिच है नजिकबाट।
कृपया तालीले उहाँलाई बधाई दिनुहोला। हार्दिक आभार कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन विशिष्ट महानुभावहरू, समालोचक नेपाल स्रष्टा समाजको।
नेपाल स्रष्टा समाजको आयोजनामा उपन्यासकार शुकदेव उपाध्यायद्वारा लिखित उपन्यास ऐजरुको आजको यो घुम्टो खोल्ने शुभ साइटमा उपस्थित हजुरहरू, यतातर्फ आसन ग्रहण गर्नुभएका, उतातर्फ आसन ग्रहण गर्नुभएका हजुरहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन। सर्वप्रथम त नेपाली भाषा साहित्यको उपन्यास क्षेत्रमा फेरि अर्को नयाँ उपन्यास ऐंजेरु ल्याएर थोरै भए पनि फेरि अर्को इँटा थप्न सफल हुनुभएकोमा सर्वप्रथम हामी सबैका तर्फबाट हार्दिक हार्दिक बधाई भन्दछु उपन्यासकार शुकदेव उपाध्यायज्यूलाई। विक्रम सम्वत 2012 साल जेठमा बारा जिल्लाको कलैया भवानीपुरमा जन्मिएर बाराकै सिमरनगढको यहाँको स्कुलबाट शिक्षकका रूपमा आफ्नो पेसा सुरु गर्दै पछि नेपाल बैङ्कमा पनि काम गर्दै र त्रिवी सेवामा पनि 27 वर्ष उहाँले प्राध्यापनको पेसा गरेर त्यसपछि उहाँले अनिवार्य अवकाश हुनुभयो र त्यसरी अवकाश भए पनि उहाँले त्यसपछिको फुर्सदिलो समयलाई एउटा साहित्यमा रूपान्तरण गर्नुभएको छ। वास्तवमा यो हामी सबैको लागि प्रेरणाको कुरा हो। उहाँले योभन्दा अगाडि पनि 2081 सालमा भर्चुअल लभ भन्ने उपन्यास लेखेर नेपाली भाषा साहित्यको क्षेत्रमा आफूलाई एउटा सफल उपन्यासकारको रूपमा परिचित गराइसक्नु भएको हो। पिता स्वर्गीय नरनाथ उपाध्याय न्यौपाने, माता स्वर्गीय भगवती देवी उपाध्यायका उहाँ सुपुत्र हुनुहुन्छ। आजका लेखक अर्थात् दोस्रो उपन्यासका उपन्यासकार। उहाँले इतिहास विषयमा एमए बीएड गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। नेपाल बैङ्क लिमिटेडबाट उहाँले दीर्घ सेवा पदक प्राप्त गर्नुभएको छ। नेपाल स्रष्टा समाजको उहाँ आजीवन विशिष्ट सदस्यको रूपमा क्रियाशील हुनुहुन्छ। 2.5 दशकभन्दा बढी समयदेखि विभिन्न राष्ट्रिय साहित्यिक पत्र पत्रिकामा फुटकर लेख रचनाहरू पनि प्रकाशित हुँदै आएको छ। मैले भनिसकेँ, योभन्दा अगाडि उहाँको भर्चुअल लभ 2081मा आएको थियो, हामीले पढिसकेका छौँ र आज लोकार्पण भयो भर्खर ऐंजेरु उपन्यास। र यो सुन्दर उपन्यास एउटा उपन्यास ल्याएर जुन आज लोकार्पण भयो, यो हामी सबैको लागि खुसीको कुरा हो। उहाँको जन्मदिनको उपलक्ष्यमा हामी परिचय उहाँलाई त हामी धेरैले चिनिसकेका छौँ। मैले एकदम सार संक्षेपमा मात्रै भनेको हो, सबै कुरा विस्तारमा भन्ने भने समय पनि धेरै लाग्ला र मैले यति नै।
साहित्यकारहरूलाई प्रोत्साहन गर्नलाई पनि हामीले पुस्तक खरिद गरेर पढ्यौँ भने वास्तवमै ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्दछ। र आजको यो सार्वजनिक गरिएको दिन भएको हुनाले।
यस सभाका सभाध्यक्ष नेपाल स्रष्टा समाजका अध्यक्ष श्री श्रेष्ठ रविनज्यू, आजका प्रमुख अतिथि आदरणीय डाक्टर घिमिरेज्यू, अनि हामी लेखककार र हाम्रो निर्मोही व्यासजीका पनि र अरू धेरैका यहाँ अरू पनि भएका धेरैका गुरु आदरणीय माधव प्रसाद गौतमज्यू अनि मित्र निर्मोही व्यासज्यू र आजका कृतिकार शुकदेव उपाध्यायज्यू र यता दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्य प्रेमीहरू सबैप्रति म नमन गर्दछु। सर्वप्रथम त यो नेपाल स्रष्टा समाजको कार्यक्रममा आएर बोल्नु पाउँदा मलाई अत्यन्त खुसी लाग्छ अन्तभन्दा, किनभने यो हाम्रै संस्था हो। सुरुवातीमै यो 5 महिना म यहाँ अध्यक्ष हुँदाखेरि 5 महिनाको शिशु थियो, अबोध शिशु थियो। 5 वर्ष पुर्याएर मैले अलिअलि टुकुटुकु हिँड्ने र अलिअलि बोल्ने बनाएर अनि त्यसपछि म बिदा लिएर आउनु र त्यो सम्झना मलाई आउँछ ती दिनका चाहिँ। अहिले त्यो बढेर यत्रो 17-18 वर्षको टन्देरी भइसक्यो। पूर्व पश्चिम घुमिरहेको छ, कहिले कहिले पूर्व मेची कहिले महाकाली, सबैतिर यसले आगापिगा फैलाइसकेको छ। र आज अब यो पुस्तकमाथि चर्चा गर्नुभन्दा अगाडि यसका लेखक शुकदेव उपाध्यायज्यूलाई आज उहाँको जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
खिचिरहेको सबै खिच्नुपर्छ पर्दैन। अडियन्सतिर पनि देखाइरहेको क्या।
र यो अब आगामी पोहोर साल उहाँको एउटा किताब पहिलो प्रकाशन निस्क्यो, यसपालि दोस्रो निस्कियोस् र यही क्रमले चाहिँ नि उहाँले अब हरेक जन्मदिनमा निकाल्ने सोच बनाउनु भएको छ कि के बनाउनु भएको छ, आइरहन् किताब चाहिँ आइरहन् भन्ने म शुभकामना व्यक्त गर्दछु। अब यो आजको किताब ऐजेरुलाई मैले उसमा लागेको हाम्रो सुखदेवज्यूलाई अब के लाग्यो, उहाँले चाहिँ नि म प्रति धेरै नै एउटा ऊ दर्शाउनु भयो, एउटा चाहिँ एक किसिमको ज्यादै नै आदर माया दाजुभाइको जस्तो सम्बन्ध हाम्रो भइसक्यो र मलाई यसमा बोल्नलाई एकदम खुसी लागेको छ। म आफूले जानेको कुरा म राम्रोसँग जे जे जानेको छु त्यो बोल्दछु।
अब यो किताबका अनि उहाँले अब उहाँको यो पोहोर पहिलो र यो दोस्रो भएको हुनाले अलिकति मैले गहिरिएर पोहोरको चाहिँ राम्रोसँगले हेर्नु भएको छैन, मलाई दिनुभएको छ, तर अहिले म यसमै लागेको हुनाले त्यो चाहिँ अब यस पछाडिको मेरो पठन सामग्रीमा त्यो परेको छ। यो किताबमा एउटा यसको कथावस्तु, सबैभन्दा पहिला उपन्यासको एउटा कथावस्तु हेर्दा उसले अब आफूलाई थाहा छ, यो आफूले बुझेका छन्, जानेको छ, ज्ञान छ, यसका दिन दशा राम्रा छैनन्, यसले पिर्छ, यसलाई घरतिर पनि मावलीतिर पनि सबैतिर यसले पिर्छ भन्ने कुरो पनि उनले बुझेका छन्। र त्यही पनि अब आफूलाई थाहा छ, मैले मात्रै यो कुरो जानौँ अरूले नजानुन् भन्ने हिसाबले एउटा चाहिँ उनले चाहिँ सिद्धार्थ नाम राखिदिए। दुर्योधन चाहिँ आफूलाई मात्र थाहा भयो, अरूलाई सिद्धार्थ भनेर बाहिर प्रकट हुने नाम चाहिँ सिद्धार्थ निरौला भन्ने। र त्यो सिद्धार्थ निरौला भन्ने व्यक्ति चाहिँ नि अब बाबुआमाको कान्छो छोरो भएको नाताले अलिकति लाड प्यारमा हुर्क्यो। विशेष गरी अब पढ भन्दाखेरि ऊ किन पढ्नु पर्यो भन्थ्यो। अनि उसले कसको उदाहरण दिन्थ्यो भने हाम्रो देशका नेताहरूको उदाहरण दिन्थ्यो, ल हेर यिनीहरूले पढेका छन्, यत्र यत्र पदमा पुगेका छन्, किन पढ्नु पर्यो, पढेर के हुन्न, ठुलो मान्छे उनलाई किन पढिराख्नु पर्दो रहेछ भन्ने उसको तर्क त्यो खालको हुन्थ्यो। र पढ्न भनेपछि उसलाई पटक्कै चाहिँ नि त्यति रुचि हुँदैन थियो। र बल्ल तल्ल यसो त्यसो गरेर 10 कक्षासम्म पढ्यो। तर उसका दाजुहरू चाहिँ उहाँको त्यो नेत्रप्रसाद निरौलाजी चाहिँ अलिकति गरेको काण्ड एउटा थियो। अर्को एउटा सिनेमा काण्ड भन्ने छ, त्यो सिनेमासँग सम्बन्धित काण्ड, त्यो पनि ठुलै काण्ड छ। त्यसपछि एउटा गैँडा काण्ड भन्ने छ, त्यो गैँडासँग सम्बन्धित हो, त्यो पनि काण्डै छ। नागमणि काण्ड भन्ने छ अर्को एउटा, नागमणिको पनि त्यो पनि एउटा हो। अनि त्यसपछि अनि अर्को आयो सुन काण्ड। सुन हरेक काण्ड हामी जति जति काण्ड सुन्छौँ त्यो सबै काण्डहरू त्यहाँ छन्, सुन काण्ड। अनि त्यसपछि अल इन्डिया टुर काण्ड, त्यसमा पनि उसले काण्डै मचाएको छ। उहाँले के भन्नुभएको छ भने लेखकले त्यो सातिर दिमाग भन्नुभएको छ। सातिर भन्ने सायद उर्दू शब्द हो क्या, मैले सुनेको थिइनँ पहिला। सातिर दिमाग। राम्रो छ। अब यो अरू यो यति राम्रो देखेर अरूहरूले पनि मेरो जतिकै होला भनेर पढाइ। अब यो किताबको बारेमा मैले छोटकरीमा यहाँ अलिकति उल्लेख गरेँ। अब यसभित्र पसेर पढ्दा छोडिदिएँ र यति।
आदरणीय सभाध्यक्षज्यू, परमादरणीय प्रमुख अतिथिज्यू, जो हाम्रा भन्नाले म जस्ताका, हामी उहाँभन्दा जो हामी अनुज छौँ, कान्छा छौँ, हाम्रो लागि अरूको लागि नहुनु होला, मेरो लागि चाहिँ त्यो अभिभावक हो। म र म जस्ताहरूको लागि रोचक दाई, प्रमुख अतिथि रोचक दाई, मेरा विद्यालय तहदेखि महाविद्यालय तहदेखि विश्वविद्यालयसम्म मलाई पढाउने, शिक्षादान गर्ने मेरा जति पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूमध्ये अहिलेसम्म मेरो सौभाग्यले र उहाँका सन्ततिहरूका सौभाग्यले जो आजसम्म जीवित हुनुहुन्छ, एकमात्र मेरा गुरु, अहिलेका मेरा शैक्षिक गुरु पनि र साहित्यिक गुरु पनि, साहित्यिक भनेको त प्रकार निर्माता, मेरो सृजनशीलताको शिलान्यास गरिदिने त्यस्ता परम श्रद्धेय व्यक्तित्व माधव प्रसाद गौतमज्यू। अहिले भर्खर कृतिबारे लामो परिचर्चा समीक्षा गर्नुहुने मेरा परम मित्र चन्द्रप्रसाद भट्टराईज्यू, सभापतित्व गरिरहनु भएको छ कृष्णजीले। अघि मैले भन्न छुटाएँ, उहाँ मेरा परम मित्र हुनुहुन्छ। हामी उमेरमा जेसुकै हुँ, मेरा परम मित्र हुनुहुन्छ लामो समयदेखिका। अनि कृतिकार मेरो सहोदर भाइ, 2.75 वर्ष म जेठो छु, त्यस नाताले मैले 2, 4, 5, 7वटा फोटो बढी फटाएको छु। कृतिकार शुकदेव उपाध्याय र यहाँहरू यो हाम्रा साहित्यकार त यहाँहरू हुँदै हुनुहुन्छ, व्यक्तिगत रूपमा मेरा र मेरो अनुज, सहोदर अनुज कृतिकार शुकदेव उपाध्यायका के अब शब्दै पाइरहेका छैन, शुभचिन्तक, हामीलाई अपार स्नेह गर्ने, अत्यन्त अचुक आशीर्वाद प्रदान गर्ने यहाँहरू जो पनि जतिजना हुनुहुन्छ, अग्रज हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, यहाँहरू सबैप्रति म सादर अभिवादन गर्दछु। भाइको बारेमा दाजुले बोल्नु बडो गाह्रो काम रहेछ, साह्रै गाह्रो काम। आज भाइको 71औं जन्मदिन हो। यस शुभ जन्मोत्सवको माङ्गलिक अवसरमा दोस्रो उपन्यास, उनीद्वारा लिखित दोस्रो उपन्यासको अहिले भर्खर लोकार्पण भएको छ। यो मेरो लागि एउटा अभिभावकको नाताले, अब हाम्रा पितामाता हुनुहुन्न, अब शुकदेव उपाध्यायको खास मूल अभिभावक भनेको म नै हो। मलाई कति खुसी लाग्यो होला। जन्मदिन, एक त भाइको जन्मदिन, अर्को साहित्यिक उनीद्वारा रचित साहित्यिक कृतिको त्यो पनि दोस्रो कृतिको आज लोकार्पण भएको छ। पहिलो कृतिको लोकार्पणका अवसरमा मलाई परिस्थितिले आउन दिएन, परिस्थितिले भाइलाई पनि आउन दिएको थिएन। कारण के थियो भने हाम्रो आमा अघि भर्खर कुनै नानीले यहाँले त परिचय दिनुभयो, भगवती देवी, उहाँ मृत्युशैयामा हुनुहुन्थ्यो, 1.5 महिना बितिसकेको थियो र त्यसको 1 महिना अरू जीवित रहेर उहाँ परलोक जानुभयो। आमा मृत्युशैयामा रहेको बेलामा हामी कुन हृदयले साहित्यिक समारोहमा सहभागी हुन सक्थ्यौँ होला? कृतिको विमोचन, त्यो पनि फेरि अरूको साहित्यिक समारोह अरूसँग सम्बन्धित होइन, आफ्नै कृतिको लोकार्पण समारोहमा कसरी आउन सकिन्थ्यो होला? असम्भव कुरा थियो। र कुन मन मुटुले, कुन हृदयले कसरी संवेदनाहीन भएर हामी आमालाई त्यस अवस्थामा छोडेर हामी यताउता जान सक्थ्यौँ होला, त्यो यहाँहरू सोच्न सक्नुहुन्छ। तर भाइको बाध्यता थियो, किनभने उसको कृतिको विमोचन थियो, आउनै पर्थ्यो। फेरि जन्मदिनको अवसर पारेर नै गर्ने भनेर त्यसै योजना अनुसार पुस्तक प्रकाशित भएको थियो। भाइको बाध्यता थियो, आउनै पर्थ्यो, उसको कृति हो। र मैले आउन मेरो विवेकले, मेरो चेतनाले, मेरो के भन्ने नैतिकता आदि आदिले मलाई, मेरो संवेदनाले मलाई आउन दिएन। उसलाई पनि त्यो संवेदनाले आउन दिएको होइन, त्यो विवेकले आउन दिएको होइन, त्यो अन्तश्चेतनाले आउन दिएको होइन, बाध्यता थियो। आफ्नै कृतिको विमोचन छ, कसरी नजाने। त्यसैले आयो, कृतिको लोकार्पण भयो। मैले समाचार हेरेँ, पढेँ, किताबमा मैले मन्तव्य लेखेको छु, यहाँहरूले पढिसक्नु भएको छ भर्चुअल रूपमा, तर म आउन पाइनँ। मलाई यति खल्लो लागिरह्यो, यति थकथक लागिरह्यो र त्यसको क्षतिपूर्ति गर्नका निम्ति पनि म आज यहाँहरू सामु उपस्थित छु। अहिले म काम विशेषले काठमाडौँ मलाई आउनै पर्थ्यो, म हेटौँडा बस्छु, उसको बसाइ यहाँ पपनमा काठमाडौँमा छ। मलाई काम विशेषले आउनै पर्ने थियो काठमाडौँ। 5-7 दिन अगाडि म आएँ र आएको बेलामा अब भाइको यो कृतिको लोकार्पण समारोहमा यहाँहरूको माया र आशीर्वाद, म पनि एउटा दाजुको नाताले भाइले जुन यहाँहरूको माया र आशीर्वाद प्राप्त गर्दैछ र त्यो म स्वयं पनि एउटा सहोदर दाजुको नाताले यहाँहरूबाट त्यो म पनि प्राप्त गरौँ भन्ने मेरो लालसा थियो। त्यो माया, त्यो स्नेह र त्यो लोभले पनि तानिएर म यहाँ बसेँ। अब काठमाडौँ बसिराख्नुपर्ने मेरो औचित्य पनि आजदेखि समाप्त भएको छ। अब फर्केर म जानु छ एक दुई दिनमा। यहाँहरूको यो माया आशीर्वाद पाऊँ, दर्शन गरौँ भन्ने हिसाबले यो समारोहमा सहभागी भएँ। भाइलाई आशीर्वाद पनि दिनु छ र भाइको कृतिबारे यो अस्ति नै पनि मैले बोल्न पाइनँ, त्यसको पनि क्षतिपूर्ति पनि गर्नु छ। यी सब कारणले म यहाँ अनुपस्थित रहेको छु। अब मैले भाइ सुखदेवलाई धेरै पहिलेदेखि म आफू त्यही क्षेत्रमा लागिराखेको हुनाले मान्छे जो जो कस्तो खालको हुन्छन्, जुन क्षेत्र जसले अँगालेको हुन्छ, आफ्ना अनुजहरूले पनि त्यही क्षेत्रलाई निरन्तर त्यही क्षेत्रमा पाइला चालुन् भन्ने अलि चाहना 50 अथवा 60 वर्ष तर पनि मलाई आख्यानमा रुचि नै भएन। पढ्थेँ, पढेँ सम्पूर्ण चाहिँ 4-5 घन्टामा 42 परिच्छेद।
वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, कृपया अगाडि अतिथि आसन ग्रहणको निम्ति अगाडि निम्त्याउँछु, कृपया अगाडि आइदिनु होला। अब समयप्रति म अत्यन्त संवेदनशील छु, समय अलि बढी भड्क्या जस्तो लागेको छ, त्यसैले मैले धेरै भूमिका नबाँधिकन यो उपन्यासकारको मुखबाट उहाँको लेखनीको बारेमा अथवा भनौँ उपन्यासको बारेमा, कृतिको बारेमा आफ्नो मन्तव्य राखिदिनको निम्ति आजका नायक ऐंजेरु उपन्यासका उपन्यासकार शुकदेव उपाध्यायज्यूलाई अगाडि निम्त्याउँछु।
सर माथि नै बस्नु माथि नै बस्नु, केही हुँदैन, माथि बस्नु, म माथि नै।
ठिक छ। दाजुले अघि नै भन्न खोज्नुभएको कुरो मैले जुन रोक लगाएँ नि, अहिले दाजुले मलाई फेरि गएर अनुरोध गर्नुभयो, त्यो कुरो के थियो त्यो भनेर अनि म आफ्नो औपचारिक रूपमा आफ्नो मन्तव्य प्रकट गर्छु। यदि मेरो भाइले यो किताब नलेखेको भए यो किताब म लेख्थेँ भनेर भन्नुभयो उहाँले। त्यो भन्न खोज्नुभएको रहेछ, मैले बुझिनँ, भयो नभन्नु भनेर भने। अरूबाट यो सम्भव छैन, किनकि त्यो भोग्नु भएको छ उहाँले पनि। जुन भोगाई मैले भोगेर लेखेको हो, जुन समाजमा जुन वातावरण, त्यो कुरो उहाँले भोग्नु भएको छ। मैले नलेखेको भए सायद उहाँले लेख्नुहुन्थ्यो, मैले लेख्थेँ तैँले नलेखेको भए भनेर भन्नुभएको। अब यो अनौपचारिक कुरा भयो। आदरणीय यस मेरो दोस्रो सन्तानको विमोचन समारोहका सभा अध्यक्षज्यू श्री ओम श्रेष्ठ रुदलज्यू, अनि मलाई असाध्यै माया गर्नुहुने, मलाई आशीर्वाद दिनुहुने, सुरुदेखि नै मलाई झकझकाइरहनु हुने मेरा यस कार्यक्रमका प्रमुख अतिथि श्री रोचक घिमिरेज्यू, मेरा परम आदरणीय मेरा गुरु, मैले 5 वर्षको उमेरदेखि मैले चिनेको अहिले 70 वर्षसम्म मेरो अङ्ग्रेजी शिक्षक पनि र म विद्यालयमा पढ्दाखेरि मेरा हेड सर पनि, मेरा हेड गुरु श्री माधव प्रसाद गौतमज्यू, अनि मेरा सहोदर दाजु जो मेरा बाबा पछिका दोस्रो अभिभावक हुनुहुन्छ उहाँ, अनि त्यसपछि मेरा अर्का मेरो पाण्डुलिपि पढेर आद्योपान्त पाण्डुलिपि पढेर त्यसको चिरफार गर्नुहुने र मलाई सल्लाह सुझाव दिनुहुने चन्द्रप्रसाद भट्टराई दाजु, अनि त्यसपछि हामीलाई यो पुस्तक प्रकाशन गर्नलाई आंशिक रूपमै भए पनि आर्थिक सहयोगको लागि उहाँले सिफारिस गरेर नगरपालिकाबाट केही रकम भुक्तानी गराउन चाहिँ सफल हुनुभएका हाम्रा वडा अध्यक्ष हाम्रा नवराज भट्टराईज्यू, सबैप्रति म हार्दिक अभिवादन गर्दछु। र त्यसपछि मञ्चाभिमुख मेरा मसँगै सँगै पढ्ने बच्चा बच्चीदेखि हामी केटाकेटी पनिदेखि सँगै खेल्ने, सँगै कुद्ने, सँगै पढ्ने मेरा साथीहरू पनि सँगै आइपुग्नु भएको छ संयोगले। मेरा टोलका भाइ भतिजाहरू पनि सँगै देखिरहेको छु म सामनेमा।
अनि मसँग क्याम्पसमा पढाउने साथी पनि मसँगै हुनुहुन्छ, मसँग पढ्ने साथीहरू पनि हुनुहुन्छ, मेरा आफन्तहरू पनि हुनुहुन्छ। मलाई आशीर्वाद दिन, मलाई शुभकामना दिन आउनुभएका मेरा आफन्तहरू सम्पूर्ण प्रति म हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। अब लागौँ औपचारिक कुरातिर। यो उपन्यासको जन्म जसरी अघि दाजुले भन्दा भन्दै अलिक भावुक हुनुभयो, एकछिन अगाडि मात्रै त्यहाँ मञ्चमा हामी भर्खर आइपुगेका थियौँ। त्यसपछि हाम्रो दुई चारजना हाम्रा अग्रजहरू यस उपन्यासका पात्र पनि हुनुहुन्छ एकजना, तर यो ऐंजेरुसँग ऐंजेरु पात्रलाई चिन्ने तर उहाँलाई थाहा छैन को हो, पढिसकेपछि चिन्नुहुन्छ होला, तर यो उपन्यासमा कुनै न कुनै रूपमा उहाँहरूलाई पनि मैले कतै केही नाम दिएर मैले संलग्न गराएको छु। किनभने दाजुले मैले भनिसक्नुभयो अघि, उपन्यास भनेको यथार्थको धरातलमा कल्पनाको पुट दिएर, कल्पनाको चास्नीमा डुबाएर, यथार्थका कुराहरूलाई कल्पनाको चास्नीमा डुबाएर बुनिएको कथानक हो यो उपन्यास। त्यसका प्रत्यक्ष अप्रत्यक्ष रूपमा कता कता अर्कै कुनै नामले केही सहयोगको भावना कुनै पीडित पात्रका रूपमा प्रत्यक्षदर्शीका रूपमा हुनुहुने हाम्रा दाजु अग्रजहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको सामने हामी दुवै दाजुभाइ अँगालो मारेर भक्कानिएर रोएका थियौँ। त्यो घटना तैँले कसरी लेख्न सकिस्, मलाई असाध्यै राम्रो लाग्यो तेरो पोहोर सालको भर्चुअल लभ भन्ने जुन प्रेम उपन्यास थियो, अलौकिक प्रेम भन्ने उपन्यास थियो, त्यसको तुलनामा यो सयौँ गुणा राम्रो छ, तेरो राम्रो कृति भन्नुभयो। मैले आफूलाई रोक्न सकिनँ मैले। अनि हामी दुवै दाजुभाइ चाहिँ मैले पनि दाजुले को बाटोमा हिँड्न सकेँ भन्ने जस्तो लागेर मैले चाहिँ त्यो म बढी खुसी भएर म बढी भावुक भएको हुँ। र दाजु पनि त्यही कारण मेरो भाइले चाहिँ मेरो बाटोमा चाहिँ यसले ऊ गर्यो र राम्रो कृति प्रकाशन गर्यो वास्तवमा भनेर चाहिँ उहाँ पनि बढी खुसी भएर भावुक भएर अँगालो मारेर हामीहरू एकछिन रोएका थियौँ। अब यो उपन्यास म नेपाल ब्याङ्कमा पहिले मेरो करियर, मेरो परिचय दिने क्रममा हाम्रो तारा बहिनीले, हाम्रो नेपाल स्रष्टा समाजको तारा बहिनीले स्वागत गर्दाखेरि नै र कृति परिचय गराउने हाम्रो शान्तिमाया, डाक्टर शान्तिमाया गिरी बहिनीले पनि अघि अलिकति भनिसक्नु भएको छ। त्यो कुरालाई म अलिकति विस्तृत गरिदिन्छु। अब कलैया भवानीपुर, बारा जिल्लाको कलैया भवानीपुरमा जन्मिएर त्यहाँबाट चाहिँ म सिमरौनगढमा त्यो त्यहाँ कङ्काली माध्यमिक विद्यालयमा मैले चाहिँ शिक्षण पेसाबाट आफ्नो करियर सुरु गरेँ हुँ 17 वर्षको उमेरदेखि। त्यसपछिबाट पढ्दै, प्राइभेट पढ्दै, क्याम्पस पढ्दै अनि त्यहाँबाट चाहिँ नेपाल ब्याङ्कमा जागिर खाएर बर्दियाको राजापुर गएर बसेको थियौँ 32 सालतिर। आजभन्दा 50 वर्ष अगाडि, आज 82 साल हो, 50 वर्ष अगाडि म राजापुरमा नेपाल ब्याङ्कमा जागिर खाएर जाँदाखेरि त्यहाँको परिवेश, बर्दियाको, बाँकेको, कैलालीको त्यो पेरिफेरी, त्यो बेलामा सुदूर पश्चिमाञ्चल भनिन्थ्यो त्यो एरियालाई, कालापानी पनि भनिन्थ्यो। त्यो ठाउँमा बसेर म आइसकेको मान्छे, झन्डै 3-2.5 वर्ष जति म बसेको। मैले यसो सोचेँ, यो उपन्यास जहाँको होस्, त्यो पूर्वको अब धरानको पनि हुनसक्छ, अब ताप्लेजुङको पनि हुनसक्छ, विराटनगर पनि हुनसक्छ, चितवन, पोखरा जहाँ पनि हुनसक्छ। तर मैले त्यहाँ बसेको हुनाले मलाई लाग्यो मैले त्यहीँको परिवेश त्यहाँको होस्, कथानक कहीँको होस्। अघि नै भनियो, यथार्थको धरातलमा कल्पनाको चास्नीमा डुबाएर कथा बुनियो। त्यसरी मैले सुरुवात गरेँ। सुरुवात गर्दै जाँदाखेरि मलाई असाध्यै मन छुँदै गयो। फेरि पोहोरमा मैले परिमार्जन पनि गर्नु थियो, आफ्नो बानी सुधार्नु थियो। पोहोरको मेरो अलिक केटाकेटीपन देखिएको थियो होला, उमेरले मात्रै जेठो हुँदा मान्छे जेठो हुँदैमा बाटो हुँदो रहेनछ क्या। अनि उमेर परिपक्व भए पनि लेखाइ त मेरो छिपछिपे नै थियो होला उपन्यास कृतिका रूपमा है। सामान्य पत्र पत्रिकामा त 55-56 सालदेखि विभिन्न यो लघुकथा, व्यङ्ग्य, निबन्ध, संस्मरण, आलेख यिनीहरू चाहिँ स्तम्भ पनि लेखन गरिरहेको थिएँ म 26-27 वर्षदेखि। तर कृतिका रूपमा मलाई परिचय दियो भर्चुअल लभले। तर अहिले जुन दाजुले अघि मलाई अँगालो मारेर रोएर जुन मलाई आशीर्वाद प्रदान गर्नुभयो, त्यसबाट मलाई के लाग्यो भने त्यो कृतिभन्दा मेरो यो कृति राम्रो रहेछ, त्यो कृतिमा म छिपछिपे नै रहेछु, उमेर बढी भएर पनि कृति चाहिँ त्यति राम्रो हुन सकेको रहेनछ। हालाकि मेरो आफूले पहिले जन्माएको सन्तान त असाध्यै राम्रो के किन हो भने जस्तो लागेको थियो, राम्रो त छ, त्यसमा फिल्म बनाउने पनि चर्चा चलिरहेको छ। यहाँहरूलाई म जानकारी गरिहालौँ, भर्चुअल लभ, मेरो पोहोरको भर्चुअल लभमाथि एकजना निर्माताले, फिल्म निर्माताले फिल्म बनाउने भनेर मलाई प्रस्ताव ल्याउनु भएको छ। पहिलो दोस्रो चरणको कुरा भइसकेको छ, तर फाइनलाइज सिग्नेचर भएको छैन, हाम्रो कन्ट्र्याक्ट पेपर सही भएको छैन। तर त्योभन्दा अझ सयौँ गुणा राम्रो छ भनेर दाजुले भनिसकेपछि मलाई चाहिँ म रोक्न नसकेर म अघि बढी भावुक भएको हुँ। भनेपछि त्यसभन्दा म माझ्न जरुर सफल भएँ होला। र अब आउँदा कृतिहरूमा पनि अझ माझ्ने मलाई त प्रेरणा जाग्यो नि, एउटा काँधमा जिम्मेवारी पनि मलाई थपियो यो शुभकामनाबाट, दाजुको त्यो आशीर्वादबाट, यहाँहरूको जुन अहिले आशीर्वाद पाइरहेको छु, मलाई शुभकामना दिन भनेर नै यहाँहरू चाहिँ जुन मेरो लागि भनेर यति दुःख गरेर आफ्नो समय कार्यव्यस्तताको बावजुद जो आउनु भएको छ, त्यो तपाईँहरूको भरोसालाई म मर्न दिने छैन। पहिलो कृतिलाई माझेर सयौँ गुणा माझेर अहिले यो कृति जन्माउन सफल भएँ मेरो 71औँ जन्मदिनमा भनेदेखि अर्को आउँदा दिनहरूमा पनि म योभन्दा राम्रा राम्रा कृतिहरू जन्माइरहन पाऊँ, यहाँहरूको शुभकामना रहिरह्यो भने यस्ता राम्रा राम्रा कृतिहरू अरू पनि जन्माउन पाउँछु, सक्छु भन्ने मलाई पनि विश्वास छ। अब के भन्नु, धेरै कुरा मैले अहिले नै भन्ने हो भने उपन्यासका बारेमा यहाँले उपन्यास पढ्नै पर्दैन, त्यसो हुनाले उपन्यास बरु अब अघि भने जस्तै आफूले जन्माएको सन्तान राम्रो हुन्छ, त्यसमा पनि अब मेरा अग्रजहरूले भनिसकेपछि राम्रो नै छ भन्ने मलाई लागेको छ। अब यहाँहरूले एउटा कृतिकारलाई हौसला दिन पनि त्यहाँ अब आज सुपथ मूल्यमा भर्चुअल लभ पनि राखिया छ, आजको ऐंजेरु पनि राखिया छ। अब प्रकाशकले कतिमा बेच्नुहुन्छ, सक्दो दाममा मलाई लाग्छ 25%, 30%, 35%, 37% पनि छुटमा सायद दिनुहुन्छ। त्यहाँ अघि कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, दुईवटा कृति किन्ने हो भने 500मा, एउटा कृति किन्ने हो भने 300मा भनेर भन्नुभएको छ। अब हौसला यहाँहरूले दिनुहोला, यो मैले विज्ञापन गरेको होइन, यहाँहरूको इच्छा हो, किनेर पढ्नुभयो भने कृतिकारलाई हौसला हुन्छ। त्यही हो। अब यहाँहरूप्रति सबैप्रति म अनुग्रहित छु, आभारी छु। मलाई शुभकामना दिन आउनुभएकोमा आभार प्रकट गर्दै, भन्न त कति कति कुराहरू मन लागेको थियो होला, तर समयको पाबन्दी पनि छ। अरू वक्ताहरूले मलाई चाहिँ आशीर्वचन बोल्न बाँकी नै छ। मैले कतिपयलाई यहाँ मेरा अग्रजहरू धेरैजना देखाएको छु, मैले यहाँ अगाडि निम्ताउन खोजेका थिएँ। वास्तवमा त्यसरी गरेर हुँदैन, प्राविधिक कारण पनि हुन्छ, प्राविधिक कठिनाइ पनि हुन्छ। त्यो सबै कुरालाई ध्यानमा राख्दै स्रष्टा समाजको आयोजनामा यो कार्यक्रम जुन हुन गयो, म धेरै गौरवान्वित छु, किनकि नेपाल स्रष्टा समाजको म आजीवन विशिष्ट सदस्य बनाउनु भएको छ नेपाल स्रष्टा समाजले मलाई, र त्यही ब्यानरमा मेरो उपन्यास आज विमोचित हुन पाउनु आफैमा एउटा गौरवको कुरा लाग्यो मलाई। र नेपाल स्रष्टा समाजप्रति पनि म धेरै आभार प्रकट गर्दै र मलाई आर्थिक सहयोग गरेर पुस्तक छपाउन मद्दत गर्नुहुने नगरपालिकाका आज मेयर त उपस्थित हुनुहुन्न, मेरा वडा अध्यक्ष, मेरा सहृदय मित्र, मेरा बिहान बेलदेखि बेलुकासम्मको सङ्गत गरिरहने, मलाई असाध्यै माया गर्नुहुने, मलाई असाध्यै श्रद्धा र आदर गर्नुहुने हाम्रा वडा अध्यक्षज्यू नवराज भट्टराईज्यू र मेरा सम्पूर्ण आदरणीयजनहरूमा यहाँहरू सबैमा चाहिँ धन्यवाद र आभार प्रकट गर्दै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। पुनः कृति सफलताको निम्ति उपन्यासकारलाई हार्दिक शुभकामना पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निम्ति अगाडि निम्त्याउँछु वरिष्ठ साहित्यिक पत्रकार एवं साहित्यकार आदरणीय रोचक घिमिरेज्यू।
प्रदीपजी, प्रदीप सर, प्रदीप सर, ए प्रदीप सर,
नेपाल स्रष्टा समाजद्वारा आयोजित अध्यक्ष नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम लोधनजी र आजका पुस्तकका लेखक शुकदेव उपाध्यायजी, निर्मोही व्यासजी, चन्द्रप्रसाद ढकालजी लगायत यहाँ मञ्चमा रहनुभएका विशिष्ट महोदयहरू र श्रोता दीर्घामा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतृवृन्दहरूमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम आज म 71 वर्षमा प्रवेश गर्नुभएका ऐंजेरुका लेखक शुकदेवजीलाई उहाँको सृजनशीलता दिनादिन उत्तरोत्तर अझ उर्वर बन्दै जाओस् भनेर हार्दिक शुभकामना व्यक्त गर्दछु। शुकदेवजीको योभन्दा अगाडिको पुस्तक भर्चुअल लभ गएको 81 साल वैशाखमा यसै गरी विमोचन भएको थियो। जेठ 3 गते भन्नुभयो उहाँले, मलाई वैशाख जस्तो लागेको थियो। अब आज यो 82 सालमा वैशाखमै फेरि अर्को वर्षमा उहाँले यो ऐंजेरु लिएर उपस्थित हुनुभयो। त्यो भर्चुअल लभको बारेमा केही लेख्ने अवसर मैले पनि पाएको थिएँ र त्यो प्रकाशित भएको एक वर्षमै फेरि उहाँ यसरी ऐंजेरु लिएर उपस्थित हुनुभयो। त्यो यति सफल भएछ त्यो भर्चुअल लभ पनि, अघि उहाँले भनिहाल्नुभयो, त्यसको सिनेमा बनाउने पनि कुरा चलिरहेको छ। र अघि व्यासजीले भनिहाल्नुभयो यो ऐंजेरुको बारेमा, र चन्द्रप्रसाद ढकालजीले पनि विस्तृत रूपमा यसको बयान गर्नुभयो। अब तिनै कुराहरूलाई फेरि मैले यहाँ दोहोऱ्याइरहने आवश्यकता देखिनँ। यो ऐंजेरु उहाँले दिनुभएपछि बेला बेला शुकदेवजीले भन्नुहुन्थ्यो, 3-4 दिन अगाडि मात्रै उहाँले दिनुभएको हो मलाई पढ्नलाई, दाइ पढ्नुभयो पढ्नुभयो भनेर। उहाँको घचघच्याइले पनि यो नपढी मैले गफै पाइनँ र आज बिहान मात्रै यसको अन्तिम परिच्छेद मैले पढेर सकेको हो। यो पढ्दाखेरि मलाई कस्तो लाग्यो भने यहाँको यो ऐंजेरु जस्ता पात्रहरू विभिन्न ठाउँमा छन्, विभिन्न घरमा दाजुभाइहरूको बिचमा त्यस्ता कुपात्रहरू छन्। मैले त्यस्तै केही कुपात्रसँग मिल्ने घटनाहरू यहाँ पाएँ र मलाई पनि एकदम रमाइलो लाग्यो। र यसमा लेखिएका यावत वृत्तान्तहरू, यावत घटनाहरू, त्यो ऐंजेरुले गरेका उपद्रवहरू ती सबै यथार्थ लागे मलाई। एक दुईटा अघि चन्द्रप्रसादजीले त यो काण्ड काण्ड भनेर त्यो भन्दै जानुभयो अघि, तर मलाई चाहिँ एक दुईटा घटना यहाँ बताउनु चाहिँ प्रासङ्गिक लाग्यो यसमा लेखिएको। जस्तो अब त्यो ऐंजेरुले कस्तो कस्तो उपद्रव गर्छ भने अब एकजना मान्छे चाहिँ त्यो ऐंजेरुको माइलो दाजु कहाँ आयो कुरा गर्नलाई, उसको छोरीको बिहा गर्नुपर्ने रहेछ। बिहा गर्नलाई अब सुनका गहनाहरू किन्नु पर्यो। अब त्यो गहना ऊ बिचरो तराईको मान्छे, अब त्यो काठमाडौँमा बस्ने त्यो हाकिम साहब तिनलाई राम्रो थाहा हुन्छ, काठमाडौँबाट ती गहनाहरू बनाउनु ल्याइदिए हुन्थ्यो भनेर उसले त्यो ऐंजेरुको माइला दाईलाई प्रस्ताव राख्छ। अब त्यो गहना र त्यो पैसाको कुरा सुनेपछि अब त्यो ऐंजेरुको कानमा झट्ट चाहिँ त्यो आवाज पुगेपछि उसले अब सोचिसक्यो, त्यो सातिर दिमाग भन्नुभयो नि अघि उहाँले, अब त्योसँग पैसा कसरी लुट्ने, कसरी कुम्ल्याउने, कसरी ठग्ने भन्ने उसले योजना बनाइसक्यो। अब त्यो माइला दाईले त अब यो मलाई थाहा छैन, म त अफिसमा काम गर्ने, अब त्यो गहना सहना इत्यादिको त्यो मलाई के थाहा हुन्छ र, मलाई थाहा छैन, मलाई यो काम नलाउनुहोस् भनेर माइला दाई चाहिँ पन्सिन्छन्। पन्सेर अब त्यो पात्र चाहिँ बाहिर निस्कन थालेको थियो। त्यो ऐंजेरुले चाहिँ हतरबुत्त गरेर उसलाई एकदम माया गरेर भित्र बोलाएर कोठामा राखेर श्रीमतीलाई चाहिँ चिया सिया केही खुवाऊ भनी के के गर्यो। म त अब बाहिर हिँड्न लाग्या, मैले एउटा काम लिएर आएको थिएँ तर त्यो काम नहुने हो, म जान्छु भन्यो उसले। तर उसले फेरि सोध्छ उसलाई के काम थियो भनेर, उनले त्यही सब कुरा बताइदिए। ए तपाईँ के पिर गर्नुहुन्छ, ती गहनाहरू म त किनेर ल्याइदिइहाल्छु नि, मलाई थाहा छ, ल मलाई दिनुहोस् पैसा, म सब गरिदिन्छु भन्यो। अनि उसले चाहिँ अब त्यो परिवारलाई एकदम विश्वास गर्थ्यो, अब यस्ता मान्छेबाट त्यस्तो धोका हुन्छ केही भन्ने उसलाई थाहा थिएन। तर त्यो 7 लाख रुपियाँ उसले ऐंजेरुलाई सुम्पियो, ल यो गहना चाहिँ ल्याइदिनु बनाएर भनेर। उसले लियो खुसी साथ र पछि अब बिहा हुने बेला आयो, गहना पनि ल्याइदियो उसले, बिहा भयो, त्यो गहना लगाए त्यो दुलैले। पछि ती महिलाहरूमा खासखुस खासखुस कुरा चल्न थाल्यो, त्यो दुल्हन फर्काउने के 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 यस्तै उसमा। अनि के भयो यो भनेर अनि त्यो उसले चाहिँ उसलाई त्यो झुम्का चाहिँ एउटा के मन परेन, यो किचेर अर्कै बनाउनु पर्यो, यो बाणा कहाँ गएर अर्कै बनाउन दिउँ भनी त्यो ससुरालाई, ल जाउँ त भनेर ससुरा र बुहारी त्यो गहना लिएर गए। जाँदाखेरि त्यहाँ बाणामा कहाँ देखाउँदाखेरि त कहाँबाट यो असली सुनै होइन, यो नक्कली सुन हो, यसको कहाँ बन्छ यो, अरू अरू पनि सक्कली भएपछि ल्याउनुहोस्, यसको त हुँदैन भन्यो बाणाले। पछि सबै गहना देखाउँदा त सबै नक्कली, 7 लाख रुपियाँ त्यसरी त्यो सातिर दिमागले चाहिँ झ्वाम पारिदिएछ। अब उसले त्यो पैसा किन दिन्थ्यो र अघि यसरी त्यो बिचरा त्यो सज्जन एउटा साधु पुरुषको चाहिँ पैसा झ्वाम पारिदियो। यस्तै यस्तै कति उसले त्यो गर्छ। अब गैँडाको चाहिँ खाग बेच्ने भनेर त्यो तस्करहरूसँग मिलेर त्यो गैँडा मारेर त्यो खाग निकाल्ने के के गर्छ। त्यसपछि त्यो ऊ पनि आफू पोलिन्छ, तर पोलिए पनि उसले फेरि त्यो सरकारी कर्मचारी थियो, त्यो बेला चाहिँ ऊ चाहिँ त्यहाँ थिएन, ऊ अफिसमै हाजिर थियो, अफिसमै हाजिर भइराखेपछि कहाँ यो उपस्थित हुन सक्छ र भन्ने ती प्रमाणहरू ल्याएर उसले चाहिँ छुटकारा पायो।
पालोमी चाहिँ यहाँ आजका स्रष्टाका आदरणीय गुरुले आशीर्वचन व्यक्त गर्न चाहिराख्नु भएको छ र वास्तवमा यो एउटा स्रष्टाको निम्ति
म आज कति खुसी छु यस्तो उपलक्ष्यमा। तपाईँहरूले पनि गर्न सक्नुभएको होला, नगर्न सक्नुभएको होला, मैले चाहिँ के गर्न सक्छु। किनभनेदेखि आज मैले आज यत्रो ठुलो दुईटा महान लेखक साहित्यिकहरूको चाहिँ उन्नतिमा मेरो अलिअलि पनि योगदान छ। यो सानो योगदानले पनि आज उहाँहरू यत्रो ठुलो लेखक साहित्यकारको रूपमा सामने आउनुभयो, प्रसिद्ध हुनुभयो, त्यसमा मलाई ठुलो गर्व गर्ने कुरा रहेछ। अब यो कुरा के छ भनेदेखि मेरो चाहिँ अब यसपछि पनि अझ उन्नति गर्दै जाउन्, अझ ठुलो साहित्यकारको रूपमा हुँदै जाउन् भन्ने मेरो शुभकामना सधैँ रहन्छ, रहिरहनेछ। र यति भनेर म चाहिँ कुरा समाप्त गर्छु। तर त्यसभन्दा अगाडि यो किताबको बारेमा मैले चाहिँ गरेको छैन, तर जे होस् राम्रै होला भन्ने मैले आशा गरेको छु र विश्वास गरेको छु। धन्यवाद।
शुभकामना दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम समापन भएसँगै बाहिर खाजाको व्यवस्था गरिएको छ। खाजा खाएर जानको निम्ति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म कार्यक्रम सञ्चालक प्रदीप सापकोटा हार्दिक आभार व्यक्त गर्दै आफ्ना संक्षिप्त मन्तव्यसहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गरेर आजको कार्यक्रमलाई समापन गर्नको निम्ति कार्यक्रमका सभाध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट ओझेल पर्छु। हवस्, नमस्कार।
ऐंजेरु उपन्यासका उपन्यासकार शुकदेव उपाध्यायज्यू, वरिष्ठ नियात्राकार निर्मोही व्यासज्यू, वरिष्ठ साहित्यकार चन्द्रप्रसाद भट्टराईज्यू, गुरु गौतमज्यू, वडा अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागीज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला म उपन्यासकार शुकदेव उपाध्यायजीको 71औं वर्ष प्रवेशको अवसरमा सुस्वास्थ्य, दीर्घायुका साथै सृजनशील जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
अलिक माइक माथिको।
यो माइक बेलुन फुकेर उडाउने, मैनबत्ती बालेर निभाउने अनि नेपालीमा पनि नभन्ने, जन्मदिनको शुभकामना नेपालीमा पनि नभन्ने, ह्याप्पी बर्थडे टु you. हाम्रो आफ्नो पन्थ पाश्चात्यहरूको अनुकरण गर्दा गर्दै हाम्रो सांस्कृतिक उत्सवमा पनि पाश्चात्यकरण गरिरहेका छौँ। तर एकजना सर्जकले आफ्नो जन्मदिन आफ्नो सृजनात्मक सन्तान उत्पादन गरेर मनाएको छ। यो सानो कुरो होइन। केक काटेर जन्मदिन मनाउनु र एउटा पुस्तक, एउटा कृति तयार पारेर सार्वजनिक गरेर जन्मदिन मनाउनुको अन्तर आकाश जमिनको फरक छ। यो उहाँको दोस्रो सृजनात्मक सन्तान हो। अघिल्लो वर्ष 70 वर्षको उमेरमा उहाँले पहिलो कृति प्रकाशित गर्नुभएको थियो। 70 वर्ष भनेको हजुरबा हजुरआमा हुने उमेर र थकाइ मार्ने उमेर, आराम गर्ने उमेरमा एउटा कृति प्रकाशित गरेर नेपाली साहित्यमा लेखकको रूपमा स्थापित हुन सक्नु शुकदेव उपाध्यायजीको लागि मात्रै नभएर, उहाँका आफन्त र परिवारजनको लागि मात्रै नभएर सम्पूर्ण नेपाली समाजको लागि पनि एउटा उदाहरण हो। राम्रो काम जहिले गर्यो, राम्रो काम गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा उदाहरण बन्न सक्नुभएको छ। दोस्रो कुरो, राम्रो काम, सार्वजनिक काम जहिले गर्यो त्यसको साइज त्यति बेलै हुँदो रहेछ। त्यसो त अब साहित्यमा एउटा युवा अवस्थामै लेख्ने प्रचलन बढेको छ, सामाजिक सञ्जालले त्यो प्रचलनलाई बढाएको पनि छ। त्यसो त शुकदेव उपाध्यायजीले पनि धेरै अगाडिदेखि लेखिरहनु भएको हो। साहित्यिक कदम उहाँको धेरै अगाडिदेखि नै चल्दै आएको हो। पुस्तकाकारको रूपमा, कृतिकारको रूपमा मात्रै आउनको लागि उहाँलाई 70 वर्ष लाग्यो। अब के गर्ने, रिटायर्ड हुनासाथै पहिला पहिला त सेवाबाट निवृत्त हुनासाथै कि नाति नातिना खेलाउने, कि बगैँचामा गोडमेल गर्ने, कि मन्दिरमा गएर के अरे भजन कीर्तन गर्ने, लिन आऊ रामजी लिन आऊ, जाने बेला भयो जाने बेला भयो। मतलब त्यो निराश, अब सृजनशीलता, अब राम्रो काम, अब सामूहिक काम, अब समाजको निमित्त केही गर्न सकिँदैन, गर्नुपर्ने काम सबै सकिसक्यो, अब भगवानमा समर्पित हुने हो भन्ने प्रचलनलाई पनि तोड्नु भएको छ। त्यसले पनि, त्यस हिसाबले पनि शुकदेव उपाध्याय थोरै समयमा नेपाली साहित्यमा परिचित एकजना लेखक बन्न सक्नुभएकोमा पनि म हार्दिक बधाई दिन चाहन्छु। यो बधाई मात्र नभइकन यो पारिवारिक, यो दाजुभाइको प्रेम सद्भाव, यो उमेरमा कोही दाजुभाइ अँगाला मारेर रुन्छन्? हेर्नुहोस् त, लोककथामा पढेको जस्तो, पुराणमा पढेको जस्तो यो उमेरमा कार्यक्रम गर्ने मञ्चमा हलमा आइसकेपछि पनि रुनुभएको छ। यसले उहाँहरूको प्रेमलाई देखाएको छ। बालकृष्णसँग यो शमशेर दुवै प्रसिद्ध लेखक, दुवै दाजुभाइ भनेको जस्तो धेरै नेपाली साहित्यमा त्यस्ता दाजुभाइहरू हुनुहुन्छ। अब धजा गोतामे, ध्रुवचन्द्र गौतम, महेन्द्र चालिसे, विजय चालिसे।
ठिक छ, आयो। पवन आलोक।
पवन आलोक हो, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्थ्यो।
हामी सही काम गरेको।
पारे नलाने।
हजुरलाई त हुन्छ नि।
जन्मदिनमा आएको।
यो खाँदा त हुन्छ सर, सादा माला होइन।
नलाउनु भएको उहाँले।
ल ल,
दुइटै दाजुभाइले माला पसाउनु भयो भएको मैले लिएँ।
कहाँ बाहिरै हो?
ल मैले लगाएर राखेँ यो चिनो साथीको।
हस्, लिस्यो हजुरले?
ल
मैले पोहोर नलिएको हुनाले भर्खर
ईर्ष्या धेरै
भर्खर। भर्खर पढिसकेँ।
हजुरहरू तर ईर्ष्या गर्नुहोस्, म
बेबी कहाँ छ मान्छे अन्जु कहाँ गयो?
खाजा खायो।
एउटा हामी एउटा फोटो खिच्छौँ ल। अब क्यामेरामा त्यहाँ हेरौँ है।
ल भाइ,
ल बेबी त्यहाँ हेर क्यामेरामा। कालो आइरहेछ, लाइट छ।
कालो आयो।
यो साइडबाट हेर्नु
यो साइडबाट हुन्छ। खाएर जानु होला है।
यो गोप्रोमा चाहिँ त्यहाँ त्यो लेडी लिनुहुन्छ उहाँहरूले सबै त्यहाँ सानो क्यामेरा।
खाजा जुस।